लगातार 2 दिनको गिरावटपछि नेप्सेमा देखियो सुधार, लगानीकर्तामा देखिएन उत्साह। लगातार आइतबार र सोमबार ओह्रालो लागेको नेप्से मंगलबार भने सुधार देखिएको छ। आज 3 अरब 42 करोड 98 लाख 93 हजार रुपैयाँको शेयर कारोबार हुँदा नेप्से 3.27 अङ्कले बढेर 2584.49 बिन्दुमा पुगेको छ। नेप्से सूचकमा सुधार आएसँगै कारोबार भएका 134 कम्पनीका शेयर मूल्य बढेको छन् भने 117 कम्पनीका शेयर मूल्यमा गिरावट देखिएको छ। त्यस्तै 8 कम्पनीको शेयर मूल्य स्थिर रह्यो। आजको कारोबारमा यसै प्यानलका शेयर बेच्ने लगानीकर्ताले सबैभन्दा धेरै नाफा आर्जन गरेका छन्। सिटिजन लाइफ इन्सुरेन्सको शेयर बिक्री गर्ने लगानीकर्ताले भने सर्वाधिक घाटा बेहोर्नु परेको छ। उपसमूहगत सूचकमा पनि मिश्रित अवस्था देखियो। 7 समूहका उपसूचक हरियालीमा रहँदा 6 समूहका उपसूचक रातामै भए। लगातारको गिरावटपछि आएको यो सानो सुधारले केही सकारात्मक सङ्केत देखिए पनि लगानीकर्ताहरू अझै सावधान मोडमै रहेको विश्लेषकहरूको भनाइ छ।